त्रासमा बालबालिका, दोषीलाई सजाय, चित्रकला प्रदर्शनी, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ बालबालिकालाई तर्साउने र ब्ल्याकमेल गर्ने रणनीतिबाट। सशस्त्र द्वन्द्वपछि यस्तो खेतीमा धेरै मानिस लागेका छन्। अर्कालाई तर्सायो, चन्दा माग्यो अनि आफू चाहिँ मोज गर्यो। यसपालि यस्तै एउटा गिरोहका शिकार भए काठमाडौँका बालबालिका।
असोज 4 गते मंगलबार बिहान करिब 3:30 बजे काठमाडौँको जोरपाटीमा रहेको दुईवटा विद्यालयमा बम पड्क्यो। बम पड्केका दुई स्कुल मनोकामना उच्च मावि र आकाशदीप इङ्ग्लिस स्कुल थिए।
बिहान हामी अर्थात् साथीहरूसँग होस्टेलमा सुतिरहेको थियौँ। अनि म चाहिँ अब यो ब्लास्ट हुनुभन्दा अगाडि 5-6 मिनट अगाडि नै उठिसकेको थिएँ। अनि त्यत्तिकै ओछ्यानमा पल्टेर मात्र बसिरहेको थिएँ। अनि ठ्याक्क पहिला पनि आवाज आएको थियो, तर त्यतिखेर चाहिँ चट्याङ परे जस्तो लागेको थियो। अनि त्यसपछि सुतेको थिएँ। अनि फेरि पछि उठेर एकछिन पल्टिँदाखेरि अनि यता एकछिनपछि फेरि ब्लास्ट भयो, ठुलो ब्लास्ट भयो। अनि यता बाथरुमको सामानहरू पनि सब झऱ्यो।
के भयो भन्ने हाम्रो दिमागमा केही आउनै सकेन। अनि कहिले चाहिँ कोही चाहिँ ट्रान्समिटर पड्क्यो भने।
बिहान चाहिँ दुईचोटि पड्केको थियो होइन। एकपल्ट चाहिँ सानो आवाज आयो, टाढाकै स्कुल अलिकति थियो, अनि त्यतिखेर चाहिँ चट्याङ परे जस्तो लाग्यो। अनि एकपल्ट चाहिँ अनि हाम्रो स्कुलमा हुँदा चाहिँ अलिक ठुलो आवाज आयो, अनि जेनेरेटर पड्क्यो कि जस्तो लाग्यो। अनि यस्तो सबैजना बाहिर खासाङ र खुसुङ गर्न थाल्यो। अनि बाहिर आएर हेरेको, अनि यस्तो बम पड्केको के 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 भन्ने हल्ला सुने। अनि सर पनि बाहिर निक्लिनु भयो। अनि यतातिरको हाम्रो बस पार्क गर्ने ठाउँतिरबाट चाहिँ एकदम धुवाँ जस्तो आयो। अनि सर बत्ती बाल्दै जानुभयो। अनि जेनेरेटर पड्क्यो जस्तो छ भने बाहिरतिरको मान्छेले चाहिँ आकाशदीपमा नि पड्केको छ, यता नि पड्क्यो होला भन्नुभयो।
यी दुई विद्यालय बाहेक नारायणटारको एम्बेसडर स्कुल, इस्टपोल स्कुल र राई स्कुल, बौद्धको बाल संसार, डल्लुको कञ्चनजङ्घा र सानेपाको रेडिएन्ट रिडर्स एकाडेमीमा पनि विस्फोटक वस्तु राखिएको थियो। तीमध्ये केही स्थानको बम नेपाली सेनाले निष्क्रिय गरेको थियो भने केही ठाउँमा नक्कली बम रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न रामेछाप दिमी पोखरीका शङ्कर लाखे र सिन्धुली लाम्पाङटारका चन्द्रबहादुर तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको छ। घटनाका मूल नायकहरूलाई प्रहरीले खोजिरहेको छ। प्रहरीका अनुसार राजनीतिक पार्टीका नाममा अपराध गर्दै आएको माओवादी कम्युनिस्ट केन्द्र र त्यसको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी केन्द्र र योङ कम्युनिस्ट फोर्सले तर्साएर स्कुलबाट चन्दा उठाउन यो घटना गराएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले यो घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एक विज्ञप्ति निकाल्दै आयोगले घटनाबाट बालबालिका र अभिभावकमा मनोवैज्ञानिक त्रास सृजना भएको र बालबालिकाले शान्तिपूर्ण वातावरणमा भयरहित ढङ्गले शिक्षा हासिल गर्न पाउने अधिकार समेत उल्लङ्घन भएको जनाएको छ। यो घटनाका बारेमा युनिसेफ अर्थात् संयुक्त राष्ट्रसङ्घीय बाल कोषले सार्वजनिक वा निजी जुनसुकै भए पनि विद्यालयमा बालबालिकाले सुरक्षित रूपमा खुसी साथ सिक्न र हुर्कन सक्ने क्षेत्र रहनुपर्छ भनेको छ। युनिसेफका अनुसार देशका सबै राजनीतिक दलले राजनीतिक अस्थिरतासहित जस्तोसुकै अवस्थामा पनि बालबालिका र विद्यालयलाई शान्ति क्षेत्र राख्ने प्रतिबद्धतामा हस्ताक्षर गरेका छन्। तर सशस्त्र द्वन्द्व समाप्त भएको एक दशक बितिसक्दा पनि पटक पटक विद्यालय र विद्यालय जाने बालबालिका विभिन्न खालका हिंसाका तारो बनेका छन्।
शिक्षा र मानवाधिकारको क्षेत्रमा काम गर्ने सबै जस्तो सङ्घ संस्थाले यो घटनाको खुलेर विरोध गरेका छन् अनि दोषीलाई छोड्न नहुने बताइरहेका छन्।
यस पछाडिको मुख्य कारण चाहिँ यही समूहले गत साउन 6 गते काठमाडौँको डल्लुमा आइडियल मोडेल स्कुलको भ्यानमा पनि आगो लगाएको थियो र यतिखेर अदालतबाट छुटेको थियो। यस्ता घटनाबाट बालबालिकामाथि चाहिँ कस्तो असर पर्छ त?
पहिला सुरु त फर्स्टमा यहाँ आकाशमा त बम पड्केको थियो। अनि त्यसपछि हामीलाई त्यस्तो त केही पनि भएन। पहिला सुरु सबैले भन्यो के ग्यास पड्केको हो, केही पनि हुँदैन भन्यो। अनि माथि हामी छतबाट हेरिरहेको थियो। अनि त्यसपछि यहाँनिर हेर्दा त यस्तो पड्केको रहेछ, सबै मान्छेहरू यहीँ झुन्डिरहेको थियो। अनि त्यसपछि कौसीबाट हेर्दा अर्को ठाउँमा पनि बम पड्क्यो उता मनोकामना स्कुलमा। अनि त्यसपछि हामी सबैजना तर्स्यो, ला बम जतिखेर पड्का पड्कै गर्छ, अब फेरि नि पड्किन्छ कि भनेर।
यस्तो गर्नु त राम्रो होइन। हाम्रो यस्तो सेफ इन्भाइरोमेन्ट हुन्छ स्कुल आउने, त्यस्तो गरेर हामीलाई डर लाग्छ स्कुल आउन। अनि झन् त एक्जाम नजिक आउँदैछ, अनि आज बिहान स्कुल आउन डर त लागिरहेको छ, तैपनि होइन पढ्नुपर्छ, एक्जाम आउनु लाग्यो भनेर आएको।
डर लागिरहेछ अब फेरि पड्किन्छ कि भनेर।
मलाई त पहिल्यै मेरो घरको सोच आएको थियो अनि एकदमै डर लागिरहेको थियो।
त्यतिखेर चाहिँ होइन अब चाहिँ खै आगो लाग्छ कि गाडीहरूलाई के भयो भने त हामी पनि आगो लगाएर के हुन्छ कि सबै फ्यामिलीहरूको पुरै याद आउनु थाल्यो।
सोचाइ चाहिँ ठुलो गाडी आयो, टायर पड्क्यो, लोडिङको गाडी आयो, टायर पड्क्यो होला भने भर्खर बिम्जेर त्यहाँबाट पनि घडी हेरेर 3:30 बजेछ। अनि बाहिर गएर त पुरो झ्याप्प बादल भयो। अनि बाहिर बादल आएपछि ग्यास पुरो ग्यास आयो, म रिङ्गट लाग्यो। रिङ्गट लाग्यो भने पनि केही भएन भने टर्च खोजेँ, टर्च भेटेन। त्यहाँबाट हत्तन पत्तन म बत्ती बालेँ, बत्ती बालेँ यो भङ भयो। भङ देखेपछि रन रन क्या, त्यहाँबाट यसो सिसे सिसे।
3:35तिर खै यहाँ मिटर बक्स पड्क्यो भन्ने हल्ला भएको थियो, ग्यास पड्क्यो भनेर। हामी रुममै सुतिरहेको थियौँ। अनि मलाई त उता आकाश गडगडाए जस्तो लागिरहेको थियो। अनि सरले मुनि जानु भन्यो, हामी सबै मुनि ग्राउन्डमा आएँ। अनि त्यसपछि यहाँ खै बम पड्क्यो भन्ने त्यस्तै हल्ला भयो।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
गत साता बाल दिवसको अवसरमा धेरै कार्यक्रमको आयोजना भयो। ती कार्यक्रमहरूमध्ये एउटा फरक खालको प्रस्तुति थियो चित्रकला प्रदर्शनी।
हेर्दा रुखमा फलेको फल जस्तै देखिन्छ यो चित्र, तर चित्रको माध्यमबाट कलाकारले निकै गहिरो सन्देश दिएका छन्।
मन पऱ्यो भने राख्यो, मन परेन भने होइन त्यहाँबाट टिपेर खायो होइन या फ्याल्यो, त्यस्तो गर्छ नि खेल्ने जस्तो टाइपले त्यही देखाउनु खोजेको हो। अनि यसले चाहिँ अब त्यही हो, सोसाइटीतिर एउटा सोसल अवेरनेसको कुराहरू गरेको छ होइन। एबोर्सन गर्नु हुँदैन या एबोर्सन गर्नु हुन्छ भन्ने कुराभन्दा पनि होइन, एबोर्सन गर्नुभन्दा अगाडि एकचोटि सोच्नुपर्छ होइन, किनभने एबोर्सन भनेको एउटा लाइफलाई होइन डेथको फेजमा पुऱ्याउनु हो होइन।
गहिरा सन्देश भएका चित्रहरू थिए जोरपाटीको तारागाउँ म्युजियममा आयोजित एक चित्र प्रदर्शनीमा। तीनजना कलाकारले बनाएको चित्र यहाँ बाल दिवसको अवसर पारेर प्रदर्शनीमा राखिएको थियो। कलाकारका चित्र सँगसँगै साना साना बालबालिकाले बनाएका चित्र पनि राखिएको थियो यहाँ।
हामीले चाहिँ चिल्ड्रेनलाई फोकस गर्नुको मेन कारण नै चिल्ड्रेन्स डे पनि भयो होइन। अनि पछि बौद्धमा चाहिँ लाइक चाइल्डलाई लिएर त्यस्तो आर्ट वर्कसपहरू, आर्ट प्रोग्राम छैन कि यहाँ चाहिँ ठुलोहरूले गर्छ होइन, तर बच्चाहरूलाई छैन। अनि त्यो चाहिँ लाइक पहिला चेन्जेस ल्याउनुको लागि चाहिँ मलाई चाहिँ बच्चाहरूसँग लिङ्क हुनुपर्छ जस्तो लाग्छ कि।
हाम्रो समाजमा बालबालिकामाथि हुने विभिन्न मानसिक असरलाई व्यङ्ग्य गर्दै चित्र बनाइएको थियो। यस्ता समस्यालाई चित्रको माध्यमबाट प्रस्तुत गरिएको थियो।
भारी बोकेको सुतिरहेको देखेँ। राम्रो रुखहरू ड्रइङहरू देख्यो।
मैले विभिन्न विभिन्न चित्रहरू देखेँ, सानो सानो भाइ बहिनीहरूले बनाएको र मलाई खुसी लाग्यो। मभन्दा सानो सानो भाइहरूले बनाएको नि मलाई खुसी लाग्यो।
ठूला कलाकारहरूको चित्रकला प्रदर्शनी हुँदा बालबालिकाको चित्रलाई त्यति महत्त्व दिइँदैन, तर यहाँ भने बालबालिकाको चित्र र कलाकारहरूको चित्र सँगसँगै राखिदिएर बालबालिकाहरूको क्षमता देखाइएको छ। यस्तो मौका पाउँदा बालबालिकालाई प्रोत्साहन हुन्छ।
टी साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। तीमध्ये रोजमारियाको जीवन अहिले अलिकति कष्टकर हुन थालेको छ।
हामी यहाँ सरेर आउँदा यिनले बोल्न छाडिन्। यो ठाउँ यिनलाई मन परेन, धेरै रोइन्। अनि मैले भने, हामी पुरानो घरमा फर्कन सक्दैनौँ, तिम्रो बाबा र म अलग भयौँ। तर तिनले मानेकी थिइनन्।
रोजमरियाको जीवन फावेलामा कष्टप्रद भएको छ। लागू पदार्थ बेच्ने हिंस्रक समूह यतै घुम्छन्।
रोजमारिया, रोजिनामा तिमी केही परिवर्तन चाहन्छौ?
यहाँ पुलिस र बदमासहरूको बन्दुकबाट गोली रोकिनुपर्छ।
रोजिन्नाको टेढोमेढो बाटो हुँदै हिँडेर स्कुल पुग्न 20 मिनट लाग्छ। ब्राजिलका सबै बालबालिकाको शिक्षा निशुल्क छ, तर रोजमारिया फावेलामा बसेकीले थप असर खेप्दैछिन्। 10 वर्षे बाल उमेरमा हरेक क्षण महत्त्वपूर्ण हुन्छ। नयाँ रूपका बाबा आएका छन्। यिनले रोजमरियाको छिमेकमा कामका हिसाबले धेरै योगदान गर्दैछन्।
अर्को आइतबार हामी फुर्सदमा बच्चाहरू लिएर लागो दो काम्पिना घुम्न जाने।
ली कम्युनिटी डीजे हुन्। उनले फावेलामा रोजमरिया र उनका साथीहरूका लागि सुरक्षित स्थान बनाइदिएका छन्। बच्चाहरूको जीवनमा नेताहरूले भन्दा बढी प्रभाव पार्न सक्ने यिनको विश्वास छ।
म त रोजमारिया र अरू बच्चाले सुरक्षित भविष्य र खुसी पाउन सकुन् भनेर सङ्घर्ष गर्दैछु।
लीले रोजमरिया र अरू बच्चाका लागि सानो खेल मैदान पनि बनाइदिएका छन्। रोजमरियाले स्कुलमा राम्रो गरेकी छैन, त्यसैले लीले उनलाई सहयोग गर्दैछ। बच्चाहरूलाई कम्प्युटरको सिप पनि सिकाउँदैछन्।
यो विश्व विभाजित छ। कम्प्युटर सिप हुनेले काम पाउँछन्, नहुनेले सबै अवसर गुमाउँछन्।
मलाई होमवर्क गर्न सघाउने कम्प्युटर चाहिन्छ अनि एउटा पियानो यसरी बजाउँछु।
ब्रिटेनमा 10 वर्षे बालिका हेलेले चाहिँ स्थिर परिवारको आधार पाएकी छिन्।
विश्वको सबैभन्दा शक्तिशाली देश कुन हो?
इङ्ल्यान्ड। मैले त इङ्ल्यान्डमा जीवन बिताएँ। यो मेरो लागि धेरै महत्त्वको कुरा थियो। अङ्ग्रेजहरू दयालु र बुझ्जकी हुन्छन्, एक अर्काप्रति असल व्यवहार गर्छन्। नचिनेको मानिसलाई पनि बाटो सोध्यो भने बताइदिन्छन् र शुभ होस् भनिदिन्छन्। बाटो पहिलाउन नसके थप मद्दत माग भनेर आफ्नो फोन नम्बर पनि दिन्छन्।
यिनी चतुर छिन्, फुर्तिली छिन्, अति प्यारी र उदार पनि। यिनले आफ्नो सबै थोक बाँड्छिन्, होइन त?
हो, यिनमा रत्तिभर लोभ छैन।
हस्, आजको लागि नयाँ पुस्ता यति नै। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।